भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
कृष्ण, तिमीले र मैले गर्दा त हाम्रो घरमा आएको पाहुना तिम्रो घरमा, तिम्रो घरमा आएको पाहुना हाम्रो घरमा पो परेछ है।
हजुर। हो त नि, तिम्रो र मेरो प्ले कार्ड साटिएर मस्त र मस्तीमा आगो लाग्यो बस्तीमा भने जस्तो भयो त।
कस्तो अचम्म हेर त, त्यो बासी भाते किस्नेले त्यो नाम लेखे त्यो पिले कार्ड भन्ने हुन्छ नि, त्यो साट्दिएर लाउरे बासी भाते साथी चाहिँ मेरोमा आइपुगेछ, मेरो साथी त चाहिँ उहाँ लाउरे कहाँ पुगेछ। यस्तो पनि हुन्छ। बल्ल 2 हप्तापछि आफ्नो साथी चिन्यो भने हेर्न।
घर फर्किने बेला भइसक्यो, बल्ल साथी चिनिया छ।
कहाँ घर जाने कुरा गरे भने आनन्दले बस्ने हो। फेरि तेरो र मेरो पेसा एउटै हो। म एक्लै हुँदा त घर चलाइरहेको थिएँ भने तँ भएपछि त झन् सजिलो भयो नि दुईजना भएपछि।
ए, मलाई पनि जानै पर्छ भन्ने छैन क्या, उता छोरा बुहारीले पनि बाउ नआइदिए हुन्थ्यो जस्तो गरेका छन्, यतै बस्दा पनि केही फरक पर्दैन।
त्यही त, तँ मेरो साथी सबैभन्दा माथि, छुट्टिने कुरा त गर्ने नै होइन, सँगै बस्नुपर्छ के।
ल बस बलराम, अब साथी भने त मेरो त पो हो त। अब काहीँ न काहीँको मान्छे हुन त तेरो साथी फेरि त्यो पर्सुराम भन्ने सानसाना चोर्या कुरो गर्छ बा। म अन्यल परेँ कि न म चोर पेसा गर्नु, अब तैँले मैले काँक्रो चोर्या, अब तँलाई चाहिँ त्यो रुखमा टन टन बाँधेको चोर्दाखेरि भन्छ, साना कुरो केही मिल्दैन भने अचम्म लाग्यो कि म चोर जस्तो देखिन्छु त।
कहाँ देख्नु र, म पनि त तीन छक्क परेँ नि। अब रिटायर लाउरेको घरमा गएको छु, अब यसो भोजन सोजन पनि मिठो मिठो हुनुपर्ने, केही छैन। त्यो दाल र भात यस्तो नमिठो खुवायो अरे, मेरो घाँटीबाट छिरायो भने त मरिजाउँला।
त्यो झगडा बिस्ने त चोरै हो नि, तँलाई के मिठो खुवाउँथ्यो त्यसले? त्यो मेरो साथी भनेर आएको छ नि तेरो साथी त्यो पर्सुराम, त्यो त हेर मेरो घरको खान्की चौरासी व्यञ्जन देखेर दङ्ग पऱ्यो, अल्लालियो त्यो त, यो खाउँ कि त्यो खाउँ, यो खाउँ कि त्यो खाउँ भन्दा आत्तिएर रोन भुले पऱ्यो नि त्यो।
अब यहाँ सुन्न, त्यो मेरो गाउँको त्यो पर्सुराम त्यति हुने खाने त होइन। अब यहाँ आउँदाखेरि पनि त मसँग 12,000 सापट लिएर आएको थियो।
ए भनेपछि त तेरो पर्सुराम र यो झगडा बिस्ने त छ नि मान्छे चोरै रहेछ नि, दुइटैको जोडी ट्याक्क मिल्दो रहेछ।
थोरै त मिलिहाल्छ नि, अब बच्चामा पनि मिल्थ्यो, अहिले पनि मिल्छ।
जे होस् त्यो लाउरे भन्ने मान्छे चाहिँ साह्रै असल रहेछ क्या, खुब मिठो मसिनो खुवायो मलाई त्यसले, इज्जत पनि खुब गर्यो।
इज्जत त गर्नु परेको नि। त्यो लाउरे छोरीको पोही मेरो छोरो किस्ने, मेरो छोरो किस्ने तिनीहरूको ज्वाइँ, ज्वाइँको बाउ म सम्धि, म सम्धिको पनि त साथी महासम्धि, अनि इज्जत गर्नु पर्यो नि त बासी भात साथी।
ए, त्यो लाउरेको छोरी त्यति राम्री पनि छे, लक्षिम्की पनि छे, होइन? यो हाम्रो हरिलट्ट किस्नेसँग कसरी लभ पर्यो?
मेरो छोराको त्यति ढङ्ग छ र त्यो बासी भातले लभ गरे हो र मैले लभ पारिदिएको तिनीहरूको।
तैँले लभ पारिदिए अरे, कसरी?
कसैको बाउले आफ्नो छोरालाई लभ गर भनेर भन्छ, मैले भन्छु। मैले त्यो बासी भाते किस्नेलाई त्यो देउतीसँग लभ गर्ने भए गर, गरिनस् भने घरमा आइस कि तेरो खुट्टा ठानक्क भाँचिदिन्छु भने लभ गरेर मरेछ बासी भातेले।
एकदम ठिक गरिस् बुझिस्। त्यो हाम्रो कृष्णलाई नि त्यो लाउरेको छोरीलाई छोड्न दिनु हुँदैन है, जसरी पनि बिहे गर्नुपर्छ। खानदान त एकदम इज्जतदार रहेछ नि तिनीहरूको।
बिहे त गराउँछु भने त हो नि, त्यो बासी भाते लाउरे पटक्कै मान्दैन। तर हेर साथी, बिहे त म किस्नेको देउतीसँग गराएरै छड्छु छड्छु। झबी हो मेरो नाम, झबी।
झबी?
झबी भन्ने झगडा बिस्ने के, छोटकरीमा झबी भन्ने नि।
ए
सम्धिज्यू नमस्कार।
तपाईँको नमस्कार त बहिष्कार।
अब मेरो कर्तव्य हो आफ्नो सम्धिलाई नमस्कार गर्ने। तिरस्कार गरे नि गर्नुहोस्, बहिष्कार गरे नि गर्नुहोस्, तर म नमस्कार गर्न छोड्दिनँ। अनि यहाँलाई चाहिँ मैले चिनिनँ नि त।
म चाहिँ लाउरेको साथी।
ए तपाईँ पनि साथी? अस्ति नि एउटा साथी आएको थियो, दुब्लो दुब्लो पातलो पातलो ख्याउटे खाने बेला बाहिर निकाले जस्तो। अब तपाईँ साथी चाहिँ दुईजना भात एउटैले खाला जस्तो रहेछ। होइन, हाम्रो सम्धीका साथी पनि कति रहेछन् है, कस्ता कस्ता रहेछन्।
मेरा साथीहरू जतिवटा भए पनि जस्ता भए पनि तपाईँलाई के को मतलब? मैले तपाईँलाई कतिचोटि भनिसकेँ मेरो घरमा नआउनुहोस् ए बाबा विजेता भनेर।
ए सम्धीज्यू, हजुरको रिस्ता मर्या छैन जस्तो छ। मलाई देख्यो कि जहिले पनि झड्याङ झड्याङ रिसाउनुहुन्छ बा। अब यो रिसाउँदा रिसाउँदा मेरो सम्धीलाई प्रेसरको औषधि पो खानु पर्ला जस्तो पो लाग्न थाल्यो मलाई त।
प्रेसरको औषधि त म पहिल्यैदेखि खाइरहेको छु। पहिला 250 mg को खान्थेँ, तपाईँको टर्चरले 500 mg को खाइरहेको छु। अझै कति बढ्ने हो? तपाईँ यहाँबाट गइहाल्नुहोस् त गुरुका।
ए औषधिको कुरा चल्दा पो झल्यासै याद आयो। अनि सम्धीज्यू भात भान्सा गर्नुभयो?
गरे छैन, आज नुन खान हुँदैन, त्यही भएर छाक छोडे।
नुन खान हुँदैन। सम्धीज्यू को खुसी हो र?
के एउटा सम्धि भन्ने थियो, आजै बिहान मरो।
ओ सम्धि, तिमीले कति हेप्छौ मलाई? हेर, तिम्रो साथीको अगाडि सारा गाउँलेलाई थर्काएर खाछु भनेर देखाउन खोज्या तिमीले। अब तिमीले हेपेर म हेपिन्न, बुझ्यौ? ए साथी, यो लाउरे भने कस्तो थाहा छ? चोर हो चोर, डाका। यो गाउँको पातकी हो यो। यसले गाउँको कसैका छोरी चेली देख्नुहुन्न, लाइन मार्छ, यसको केही इज्जत छैन गाउँमा।
मलाई रिस उठ्यो,
मलाई पनि रिस उठ्यो,
मेरो प्रेसर बढ्यो,
मेरो पनि प्रेसर बढ्यो।
म माथि हात हाल्नु खोनी,
म माथि अम्लो ठड्याउने,
तिमीलाई मैले आज जानेको छु।
म पनि हेपेर बस्नेवाला छैन, धेरै सही। हेर लाउरे, मसित डराएर त भित्र गएर ढोका लाएर बसिस र बचिस, होइन भने यो आँगनमा रक्तपात हुन्थ्यो। जहिले पो हेप्या छ हेप्या छ, कुकुरलाई भन्नु चाहिँ भन्या छ, अब म हेपिनेवाला छैन। तैँले कति हेप्छस् है लाउरे, तेरो सातो नै मेरो हातमा छ, तेरो छोरो। अब तँलाई कसरी तलाउनु पर्छ भन्ने कुरो यो झम्केलाई मात्र थाहा छ, बुझिस्? थुक्क लाउरे,
होइन ए लाउरे, को हो त्यो? तँलाई तथा नाम गाली गरेर गयो नि।
त्यो त पागल हो, त्यसको मानसिक सन्तुलन अलि ठिक छैन।
अस्ति झगडिया विष्णुले पनि मानसिक सन्तुलन बिग्रेको भनेर एकजनालाई कुट्दै थियो, तैँले पनि यही भनिस्। होइन ए लाउरे, यो गाउँमा पागलै पागल बस्छन् कि क्या हो?
जहिले पनि हेप्या छ हेप्या छ, कति हेप्न सकेको यसले? होइन, मेरो पहुँच कहाँ कहाँसम्म छ भन्ने कुरो त्यो डाकालाई के पट्टिके।
हजुर,
यो गाउँमा सबैभन्दा चोर फटा डाका मान्छे को हो, नराम्रो मान्छे को हो ल भन् त?
यो गाउँको सबैभन्दा फटा मान्छे भनेको झगडा विष्णे हो।
के हो झगडा विष्णे? यो गाउँको सबभन्दा फटा मान्छे भने त्यो तोरी लाउरे लाउरे हो के।
लाउरे रे, कसरी खराब भयो त्यो लाउरे?
हेर, त्यो लाउरे भन्दा त झडिया विष्णे धेरै ठिक छ। झगडे विष्णे मुखले पाछा पुच्छा भन्छ, पेटमा कालो छैन। यो लाउरेको त पेटमा कालो बाहेक केही पनि छैन, भित्रभित्र भित्र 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 खेलेर सबैलाई सिद्ध्याउँछ। यो त पातकी हो पातकी। गाउँका छोरी चेली छोरी बुहारी एउटा देख्नुहुन्न, लाइन मारिहाल्छ। यो डाकालाई कसरी तलाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ। मेरो मात्र शत्रु होइन त्यो लाउरे, झडिया बिस्नेको पनि शत्रु हो। अब झडिया बिस्नेलाई उचालेर त्यो लाउरेलाई कसरी चलाउनु पर्छ भन्ने कुरो मलाई राम्रोसित थाहा छ। झम्के झम्के हारेर हिँड्दैन।
अच्छा होइन, कसलाई दशा लाग्यो फेरि? ओहो, झम्के भन्ने बासी भातलाई दशा लागेको रहेछ। अँ खोक्नुहोस्।
ए विष्णु बाबु, त्यो लाउरे भन्ने डाका त खतमै रहेछ नि, चोर रहेछ चोर।
हजुर
अब विष्णु बाबु र म मिलेर त्यो लाउरेलाई तलाउनु पऱ्यो के?
चुप लाग्नुहोस् तपाईँ। तपाईँ र म भएर लाउरेलाई सिद्ध्याउने होइन, अब म र लाउरे भएर चाहिँ तपाईँलाई सिद्ध्याउने हो।
होइन, रङ नम्बर पऱ्यो क्या?
होइन होइन, रङ नम्बर होइन, सही नम्बर हो।
ए झगडे विष्णुजी, के भन्नुभयो तपाईँले?
जे भने ठिक भने मैले। त्यो लाउरे भन्ने मान्छे मेरो सम्धि हो। अबदेखि तपाईँले त्यो लाउरेलाई नराम्रो गर्नुभयो, नराम्रो मात्रै होइन कुरा मात्रै काट्नुभयो भने पनि तपाईँलाई ठिक हुँदैन नि। हो गर्नुहोस् तपाईँ। म अहिले सानो सानो होइन ठुलै मिटिङमा छु, बोल्ने फुर्सद छैन। बासी भात।
ओहो, अचम्मै भयो त, अनर्थ भयो। के सुन्नु पर्यो यो? आकाश र धरती एकै ठाउँमा जोडिया देख्नु पर्यो, समुद्रका दुई किनार एकै ठाउँमा जोडिएको देख्नु पर्यो, चुम्बकका समान ध्रुव एक अर्काप्रति आकर्षित भएको देख्नु पर्यो। अचम्मै भयो। अब झगडिया विष्णे र लाउरे नै मिल्दिसकेपछि मैले के गर्न सक्छु र? अब केही नगर्ने भयो लाएर पो बस्नुपर्ने भयो त।
होइन झम्के काका, के भनेर झड्या बिस्नेले?
झडिया बिस्नेले के भन्यो कसो भन्यो तँलाई किन चाहियो? अर्का चियो चर्चो गरेर हिँड्ने त? हँ, झडिया बिस्नेको तँलाई के मतलब? फेरि मेरो बानी थाहा छ नि तँलाई, यता कुरा उता, उता कुरा यता लाउने मान्छे त म होइन नि। अनि के भन्या त? हँ, के भन्या त? के भन्या त?
सबै मान्छे मिलिकन झुमा झुम झुम चिया खान आइदिया चुडी छमाछम, मिठो चिया बनाइकन झुमा झुम झुम सम्मान गरिदिउँला चुडी छमाछम।
ओए जगेलो, यस्तो राम्रो गीत गाउने मान्छेले त कम्पिटिसनमा भाग लिन जानु नि गुन्द्रुक साँधेर।
ए रेल बाबर, तँ पनि साह्रै निको गरी हँसाउने मान्छे होस् त, यति आइकन नबसिकन हँसाउने कम्पिटिसनमा जानुपर्छ नि त।
ए सौतिनी आमै, होइन हामी कम्पिटिसनमा गएर भाग लियौँ भने तेरो यो चिया पसल आएर सुरुप्प पारेर चिया कसले खाइन्थ्यो? के गर्छ गुन्द्रुके?
त्यही त तिखे।
तिमीहरूले हाम्रो चिया पसलमा चिया नखाइदिए हाम्रो चिया पसल कसरी चढ्छ त?
होइन हौ केटा, यो चिया बनाएर जुठो भाँडा माझेर कहिले तिमीहरूको प्रगति हुन्छ हौ केटा, गुन्द्रुक साँधेर।
ए रेल बाबर, अब छिमेकी देशका मान्छे यही चिया बेचिकन माथि कहाँ पुगिया इतिहास छ। अब हाम्रो पनि पालो आउला कि भनेर हामी दुई मान्छे चिया बेचिकन बस्या। तँ यहाँ क्या गर्न आइस? अहिले तँ कुनै यहाँ आया भने थाहा पाएपछि तेरा घरबाटी तेरा बाह्र देउती ए जगलो त्यो हर्केले पैसा ल्याएछ खुरुक्क लिए भनिकन मकन झप्पाड नआउन गोद्दा खान मकन।
कुर्दैन कुर्दैन त ढुक्क होइन, आज मसँग पैसा छैन के है?
त्यसो भए अस्तिको पपको र चियाको रुपियाँ ल्या।
झन् मसँग पैसा छैन भनेर भन्दैछु।
रुपियाँ नै भनेपछि यहाँ के बस्छ हस् त? खुरुक्क जा भने के खाउला जस्तो रे यहाँ जा गयो भनेको सुन्नुहोस्।
म तेरो पसलमा बसेको छु र बाटा उभिनु नपाउने।
के अरे खुरुक्क जा भने सुन्नुहोस्। अब त्यो झगडा बिना खलक र यो हर्केलाई यो चिया पसलमा पाइले जाइन नदे, ल खाएपछि तिम्रै जान्दैनन्।
ला एउटा कुरा त फुसुकै बिर्सेँ मैले।
के के भन्दा?
सुन्न, तेरो लागि भनेर मैले आफ्नो गाउँबाट भैँसीको प्योर घिउ एक पाती लिएर आएको थिएँ, त्यो त झगडा बिस्नेकै बिर्सेछु।
ओहो, एक पाथी प्योर घिउ मगा भनेर ल्याएको तैँले त्यहाँ छोडे? कहाँ हुन्छ त्यसरी? हिँडिहाल्छ ल्याइहाल्नु, त्यो चोर छोड्नुहुन्छ? ले ले
बा, म ल्याउँछु नि।
त किन फेरि जाने भएर जानु पऱ्यो? चुलाएर घर कुरेर बस त।
ल ल।
ए बलराम, अब त अहिले उता जानै पर्दैन, उताबाट गयो भने घुमेर जानुपर्छ टाढा। अब यताको बार सार थियो, बार भत्किएको, यताबाट गए चाँडै पुगिन्छ। ल हिँड, ल हिँड।
ल त जाउँ त,
अब त्यत्रो घिउ छोड्नु मिल्छ?
बिर्सियो त के गर्नु है?
ए छोड्नै मिल्दैन। अब बलराम सुन, तैँले लिएर घिउ तै माग, मेरो बोलचाल छैन। ओहो, यो पनि मुन्टी है।
मलाई पनि झ्याउ लाग्छ कि। बरु यसो गरौँ, देउती छोरी तिमी बोलाएर भन न है।
हजुर हुन्छ। कृष्ण यहाँ आऊ न।
हजुर,
ओहो मेरो देउती आकी।
के हो पार तिमीहरूको? के हो पार?
के हो र कृष्ण?
हजुर।
उहाँ हाम्रो बाको साथी बुवाको घिउ यहाँ छ अरे तिम्रो घरमा, देऊ रे।
खै त्यो त मलाई पनि थाहा छैन, बालाई सोध्नु पर्छ। बा यता आउनु अरे।
के भयो?
बुवा हजुर अस्ति उहाँ गाउँबाट आउँदा घिउ लिएर आउनु भएको थियो अरे, अनि घिउ चाहिँ यहाँ हजुरकै घरमा छ अरे, दिनु पर्यो।
भन न। ए घिउ चाहियो?
हजुर।
कृष्णे जा भित्र क्यानमा भएको घिउ ल्याइदे।
हजुर बा।
अनि बलराम, सबै ठिकठाक छ होइन त?
ठिकै छ पर्सुराम।
भनेपछि तपाईँ ल्याउनु भयो घिउ? ए पहिला साथी यता भनेर यतै राखिहाल्नु भयो, साथी त सट्टापट्टा भइहाल्यो, अब उतै लानुपर्ने भयो नि त। ए तर हामीलाई चाहिँ त फाइदै भयो नि।
कसरी?
ल एउटा साथी भेट्न आएको, दुई एउटा साथी पाइएको छ अनि त।
ओ त नि।
ओहो साँच्ची त मेरो ब्याग पनि उतै घरमा परेको छ नि त।
ए नआतिनुहोस् न, म छोरीको हातमा पठाइदिन्छु नि।
ए ल्याइदियो होइन नि?
ल बलराम, यही त घिउ राम्रो चेक गर्नु,
किन घिउ कहिले पनि देखाएको थिएनस् र?
यहाँ गडबड हुन सक्छ।
बलरामजी, उहाँले मेरो त्यति विश्वास गर्नुहुन्न क्या। तपाईँले ल्याउनु भएको घिउ मैले चोरेर खाइसक्यो भन्ठान्नु भएको छ उहाँले, तर त्यस्तो होइन, मैले चोर्न छोडिसकेँ, सप्रिसकेँ म। नपत्याए हेर्नुहोस्, यी देख्नुभयो होइन? ल लाउनुहोस्।
कसैले चोरेर खायो भन्ठानेको पनि छैन, कसैको अन्धविश्वास नगरेको पनि होइन। मेरो प्यारो साथीले कस्तो घिउ ल्याएछ भनेर चेक गर्न खोजे।
ए भनेपछि तैँले मलाई विश्वास नगरेको, के म नराम्रो घिउ ल्याउँछु होला र?
तैँले कुरै बुझाएन, यहाँ कुरो अर्कै छ, गडबडी छ। हिँड छिटो।
होइन है विष्णे, यिनीहरू साथी साथी भन्छन्, झगडै गरौँला जस्तो गरे त।
हेर पर्सुराम, अबको 2-4 दिनभित्र त्यो लाउरे र त्यसको साथीको काटा काट भएन छ भने मेरो नाम झगडे विष्णे नै होइन। ल कम त हरामी छ त्यो लाउरे बासी भाते, त्यसको बानी त मलाई थाहा छ नि। जाऊ भित्र।
देउती भित्र लैजाऊ।
अनि महारानीको त सवारी भएछ त, सोधखोज केही छैन, मन लाए गयो, मन नलाए आयो, के पारा हो यो?
अब माइत आमा बिमारी हुनुहुन्छ सिरियस भनेर इमर्जेन्सी फोन आएपछि पनि अनि माइत गएँ नि त म।
एक बच्चा सोध्न सक्दिनस् त?
लाउरे, मैले त उहाँलाई चिनिनँ नि,
मैले यत्रो स्वरले कराएपछि तैँले अनुमान लाउन सकिनस्?
मैले त तिमीहरूको सुनेको थिइनँ त।
केलाई सुन्नु पर्यो, देखिहालिस् भइगयो नि त। ऊ चाहिँ मेरो बच्चैदेखि मिल्ने साथी, केही गरेर बस्यो नि। मेरो यत्रो मिल्ने साथी आछ बच्चैदेखिको, खुवाउनु परेन? भित्र गएर राम्रोसँग मिठो मिठो पकाउने।
ओए बागमती, तैँले मलाई किन बोलाकी?
सुन्न, तँसँग एउटा सल्लाह गर्नु पर्यो कि। तँ र म त नजिकको मिल्ने साथी है। म एउटा कुरा भन्छु, बाहिर लिक नगर है त।
कस्तो कुरा गर्छु भने तेरो र मेरो कुरा कहिले बाहिर लिक भएको छ भने भन्न भन् के?
मैले गाउँमा गाई गाई गुई गुई सुनेको, मेरो बुढो नि मलाई बिहा गर्नुभन्दा अगाडि यी गाउँका केटीहरूसँग खुब मस्किन्थे अरे के। अब मलाई बिहा गरेपछि त त्यति जिस्केको त मलाई थाहा छैन, तर मेरो पछाडि मेरो बुढो कतिको केटीहरूसँग जिस्किन्छन्, केटीहरूलाई कस्तो व्यवहार गर्छन् मलाई जान्न मन लाग्यो कि। अब तँ त मेरो माइती गाउँको साथी, तँलाई त मेरो बुढाले चिन्दा पनि चिन्दैनन्, त्यही भएर मलाई सहयोग गर्नु पर्यो कि, बुझिस्?
मैले तँलाई सहयोग नगर्ने कुरै हुँदैन, फेरि पछि तेरो बुढाले पो मलाई नराम्रो सोच्ने हो कि?
ए त्यसो सोच्दैनन् के, पछि म बुढालाई सबै कुरा भनिहाल्छु नि, तँ मेरो साथी हो भनेर। मेरो बुढो त्यही पनि त्यस्तो छैनन् कि, मैले जे भन्यो त्यही मान्छन्।
तैँले भने मैले जे पनि मानि नै हाल्छु, तेरो बुढालाई फकाउनु पर्यो होइन? ल भन्, के भन्नु पर्यो मैले?
सबैभन्दा पहिला मेरो बुढो एक्लै भएको बेलामा तैँले भेटेपछि खम्बेजी तपाईँ त यो पातले गाउँको समाजसेवी मान्छे, म त तपाईँको ठुलो फ्यान, म तपाईँलाई धेरै मन पराउँछु, I love you खम्बेजी भनेर भन्।
ओहो खम्बेजी, तपाईँ त पातले गाउँको समाजसेवी, मलाई तपाईँ एकदमै राम्रो लाग्छ, म त हजुरको ठुलो फ्यान हो नि। I love you खम्बेजी।
भेट्नु पाएको छैन एकैचोटि I love you.
भेट मात्रै त नभएको नि, मैले हजुरलाई निहालिरहन्छु, कति फलो गरिरहेको हुन्छ, हजुरले पो यादै गर्नुहुन्न त। आज त जसरी नि भन्छु भनेर आँट गरेर भनेको।
तिमीले मलाई साँच्चीकै मन पराउँछौ?
म त हजुरलाई साँच्चीकै मनपर्छु, कसम।
हेर, प्रत्येक लोग्ने मान्छेहरूलाई केटी मान्छेहरूले I love you भन्दा खुसी चाहिँ लाग्छ, तर म तिमीले सोचे जस्तो नराम्रो मान्छे होइन। मलाई यस्तो लभ सब मन पर्दैन भनेर म भन्दिनँ। मेरो बिहा भएको छ, मेरो घरमा श्रीमती छ, तर यो कुरा कसैलाई भन्दैनौ भने ओके,
खम्बेजी कसम कसैलाई भन्दिनँ, I love you.
I love you too.
छि, म त सोच्दा सोच्दै कस्तो नराम्रो कुरा पो सोचेछु। अनि सुन्न, अब मेरो बुढो त त्यस्तो छैनन्, म ढुक्क छु। अब तै पनि केटा मान्छेको मन कसले के जान्नु, त्यही भएर मैले भने जस्तो गर है तँ चाहिँ।
ए ल हुन्छ, म तैँले भने जस्तै गर्छु, तर तैँले पनि फेरि त्यहाँ लुकेर हेर्नुपर्छ नि। पछि तेरो बुढाले नराम्रो सोच्ने बित्तिकै त प्लान हो भन्दै आइज है।
खै भोक पनि लागिसक्यो। अब यो लाउरेले अस्ति साथी आए बेला 84 व्यञ्जन खुवायो भन्थ्यो। अब म त त्यसको पक्काको साथी, अब मलाई पनि त 84 व्यञ्जन नै होला नि। आहा, पेट फुट्ने गरी खानुपर्छ आज त। अब त्यो झगडा बिस्नेका कहिले मिठो खानु पायो होइन, खालि दाल र भात खुवाएर हैरान पारेको थियो।
चाचा रे यता सुन्न, त्यो मेरो पुरानो साथी म कहाँ आएको छ यार, एकदमै मिल्ने साथी। त्यो फेरि एकदमै केयर गर्ने मान्छे छ। को घरको मान्छे, को कस्तो संस्कार छ, कति संस्कारिक छ, कस्तो लक्षणका छन् को मान्छे भनेको त्यसले धेरै वाच गर्छ। कुरा बुझिस्? हेर चाचारी, मैले त्यो मेरो पुरानो साथीको अगाडि के भन्न खोजेको छु तँलाई थाहै छैन। मेरी कान्छी श्रीमती जस्तो सुवासिली, सहनशील, लक्षण कि कोही पनि छैन भनेर यस्तो खोजेको छु। अब फेरि तेरो एउटा बानी नराम्रो छ, भात पकाउँदाखेरि भाँडा बजाउने बानी छ। आज एक दिन म बिन्ती गर्छु, आज एक दिन भने यो बसुन्जेलसम्म छ नि भाँडा नबजाइकन मिठो भात पकाएर खुवान, मेरो इज्जत राख्दैन मेरो कान्छी स्वास्नी।
ए बुढा, तिमीले मलाई त्यति कुरा नि विश्वास गर्दैनौ त? तिमीले त्यो साथीलाई जसरी धाक लगाएका छौ नि, त्योभन्दा बढी म 32 लक्षणले युक्त रक्षे लाउरे कान्छी बुढी भन्ने बनाइदिन्छु क्या। म यो भाँडा बजाउने चाहिँ अलि विचार गर्छु, बुझ्यौ? बरु मिठो खाना बनाउँछु। यो खाना नपाएको हुन्जेल चाहिँ त्योसित गफ लडाएर टाइम पास गर, खाना बन्छ म इसारा गर्छु अनि लिएर आऊ त्यसलाई, हुन्न?
बिन्ती छ, आज एक दिन भाँडा नबजाइदिए है त।
ल मलाई विश्वास गर ल।
ल भाँडा नबजाइकन भात पका।
ल ल जाऊ। आज म मेरो बुढाले त्यो साथीलाई धाक लगाएको भन्दा पनि बढी मिठो गरेर खाना बनाउँछु र भाँडाकुँडा केही नबजाई शान्त भएर पकाउँछु।
ए आइया बलराम, अब मैले मेरो बारेमा त मैले तँलाई सबै कुरो वृत्तान्त भनिसकेँ। अब तँलाई मैले मेरो बुढीको बारेमा केही भनेकै छैन।
भन त भन, के छ
यो गाउँकी सबैभन्दा सुवासिली, संस्कारी, लक्षणकी भनेकै तेरी भाउजू मेरी श्रीमती क्या कान्छी। मेरी श्रीमती यो गाउँभरिको यस्ती लक्षणकी यस्ती सुवासिनी आँखा हाले त बिजाउँदिन। नयाँ बुहारीहरूलाई संस्कार र लक्षणको ट्युसन पढाउँछे तेरी भाउजू मेरी कान्छी स्वास्नीले भन्छ। मलाई लक्षण लागेकै कान्छी श्रीमती ल्याएपछि।
रहेछ रहेछ रहेछ। भाउजू त साह्रै लक्षणकी रहेछ नि, सुनेर एकदम खुसी लाग्यो।
मेरी बुढीले भाँडा बजाएकै होइन। हेर बलराम, मेरी बुढी त्यति छैन। यो भाँडा बजाउने त्यो देउती नै हुनपर्छ। मेरी छोरी देउती अलक्षिणा छे, त्यसैले बजाएकै हो।
हेर, देउतीले हुँदै होइन, देउती त त्यहाँ चाहिँ ऊ हेर।
झन् आज भाँडा नबजाइकन भात पकाउँछु भनेको गिलास खसेर मऱ्यो, आवाजै आयो।
केही भाव हुन सक्छ त यी बस्दै गर, म यसो बुझेर आउँछु है।
कुरा सुन्दाखेरि त लाउरेकी बुढीले निकै मिठो खाना पकाउँछ जस्तै छे।
मजाले खाने पाइने भयो। चाँडै पकाइदिए हुन्थ्यो।
ए बहिनी, तैँले के गरे त्यो भाँडा किन बजाएको? झन् मेरी कान्छी श्रीमती कस्तो संस्कारी छे, कस्तो सुवासिनी छे भनेको छु, तैँले भाँडा किन बजा भन् त?
गिलास हातबाट चिप्ल्यो क्या, मैले जानेर होइन। अबदेखि गर्दिनँ सर, अबदेखि
अबदेखि होसियार, भाँडा नबजा, इज्जत राख तेरो पैको।
हे भगवान, झन् बुढाले उति माथि भाँडाको आवाज ननिकाली खाना बनाई भनेको, मेरो पनि हातबाट चिप्लेर के भन्ने बुद्धि। अब चाहिँ म खाना भाँडाको आवाज ननिकालिकन खाना बनाउँछु।
बलराम, गल्ती त मेरै रहेछ नि। एक गिलास तातो पानी खाएको आधी राखेर आधी छेउमा राखेको छु, टेबलबाट डङ्ग्राङ्ग ढलेर आवाज आएको रहेछ। मेरी साहिन त्यति छैन, मेरी साहिनले चाहिँ भाँडाकुँडा बजाउनु नि जान्दिनँ। मेरी साहिनी किचनभित्र छिरेपछि चरो मुसोको आवाज चाहिँ केही पनि आउँदैन। अहिले चरो मुसोको के आछ आवाज आछ?
छैन छैन।
बस। मेरी स्वास्नी यति लक्षण कि बलराम, यति लक्षण कि त्यसको हातै मिठो, त्यसले पकाएको भात मजासँग खाने हो भनेदेखि म त चाटी टुटी पार्छु, हात धुनै पर्दैन।
सुन, थाल खसे जस्तो छ, तैँले केही खाएर टेबलको छेउमा राखे जस्तो छ, अहिले खस्यो। तेरै गल्ती हो नि, भाउजूको केही गल्ती छैन।
छैन छैन, म यसो विचार गरेर आउँछु है।
मैले त्यो केही बुझायो होइन।
हे भगवान, आज मलाई के भएको छ यस्तो? झन् आज भाँडा नबजाई भात पकाउँछु भनेर बुढालाई त्यत्रो वचन दिएको, कहिले गिलास खस्या छ, कहिले थाल खस्या छ।
ओइ, मैले तँलाई कति भने आज भाँडा नबजा भने होइन मेरो साथी सञ्जेल, तैँले किन भाँडा बजायो तैँले भन् त? किन बजायो तैँले? किन बजा?
मैले थाल तानेर छोप्छु भन्दाखेरि चिप्ल्यो। बुढा तिम्रो कसम, यो अन्तिमचोटि अब म बजाउन्न, माफ गरिदेऊ।
अबदेखि भाँडा बजाइस् भने तँ सिधै माइत जाने, कुरा बुझिस्? त्यो साथी घर घर आउने, कुरा बुझिस्? बुझिस्?
बुझी माइत जाने, राम्रोसित काम गर्ने।
के बुझिस्? भाँडा बजाउ नबजाउ बजाइस् भने सिधै।
फेरि झन् अझै भाँडा नबजाइकन पकाउँछु भनेर अब त म भाँडा नबजाइ पकाउँछु।
के भयो?
पाक्यो?
पाक्दैछ। कुरो त अर्कै रहेछ नि त बलराम। मैले त यो स्टिलको ठाडो हुँदै हुँदैन, कामै छैन भने त हो नि। मलाई त ढलोटै चाहियो, ढलोटकै कचरो चाहियो भन्न भने के गर्नु, घरका जान मान्दैनन्। अब उनीहरूलाई चाहिँ फेरि स्टिल भयो भने उचाल्न पनि हलुको हुने, भाँडा माझ्न पनि सजिलो हुने भनेर चाहिँ अब घरका मान्छेसँग केही कसैको केही लाग्छ? यो स्टिलको यो थाल कचरो भने जतिखेर नि प्ल्याङ प्ल्याङ पड्किदिने भरे उता अब भात पकाउनेलाई टेन्सन। ल हेर त अब यहाँ, अब तँलाई पनि भोक लाग्यो होला, अब मलाई पनि लागिरहेछ, अब बुढीले पकाउँदैछ मजासँग खाउँला नि। तर म तेरा भए भर्का भाँडा जति बाहिर आँगन ल्याएर फाल्ने।
नरिसाने लाउरे, झुक्केर खस्यो होला नि त।
कतिचोटि झुकिने? एकचोटि हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ। लाज नबकिल बस्दाखेरि कुलङ्गार्ने बाहिर निस्किस भनेर सुन्दैस्?
नानीदेखि लाग्या बानी कहिले नजानी, नानीदेखि लाग्या बानी कहिले नजानी, नानीदेखि लाग्या बानी कहिले नजानी, नानीदेखि लाग्या बानी कहिले नजानी।
अलक्षिणा, आजदेखि तैँले भान्सामा टेक्नु नि पर्दैन, तैँले भात पकाउनु नि पर्दैन। देउती, तँ गएर मिठो मिठो भात पकाछ, भाँडा नबजाइकन।
आउँदैछन्, एक्लै छन्, यही हो मौका, तँ चाहिँ गएर भन्, म यहाँ बसेर नि लुकेर सुन्छु है।
ए ल ल, म जान्छु ल।
जा।
खम्बे दाइ नमस्कार।
नमस्कार नमस्कार। के छ गुन्द्रुकको हालखबर?
अहिले ठिकै छ खम्बे दाइ, गुन्द्रुक साँधेर ल यसो घुमघाम गर्न हिँडेको।
अनि खम्बे दाइ तपाईँ चाहिँ कतासम्म हो नि?
म पनि घुमौँ भनेर। अनि हेर्न केटा यसपालि त नेपाली
प्रीति, हेर्न यो गुन्द्रुकीहरू आएर पनि हाम्रो प्लान नै ढलान भयो। सुन, अब हामी यताबाट जानुपर्छ, बुझिस्?
गऱ्यो भने के नहुँदो रहेछ, हो कि होइन भन्दा?
हो नि खम्बे दाइ।
त्यसैले हामीले भन्नु खोजेको के भन्दा हामी पनि जागरुक हुनु पर्यो होइन?
हो नि।
ल ल ल
ल ल केटा।
प्रीति एक्लै छन् नि, यही हो चान्स है, त कुरा मिलाए है, म गएँ ल ल ल।
ए हे अर्कै के छ तेरो खबर?
ठिकै छ खम्बे दाइ। खम्बे दाइ गीत गाइहाल्नु र?
ल एउटा गीत गा त। अँ गा।
सुरु गरौँ त?
गरौँ गरौँ।
ए वारिपट्टि हलो काटी पारिपट्टि चोइटा, सबै दिदी जम्मा भए कान्छी दिदी खोइ त, कान्छी दिदी खोइ भनो भाइले कोइला गई भन्दी यो ठुल दाइले। वारिपट्टि हलो काटी पारिपट्टि चोइटा, सबै दिदी जम्मा भए कान्छी दिदी खोइ त।
यो हरि लटकसँग भेटेर नि अगाडि जाउँ, बुझिस्? अगाडि जाउँ।
Excuse me.
मैले अघिदेखि तपाईँलाई बाटोमा देखिरहेको थिएँ, तपाईँले यो पातले गाउँमा के अप्ठ्यारो पऱ्यो?
मैले अघिदेखि हजुरलाई फलो गरिरहेको थिएँ, हजुरलाई केही भन्नु थियो।
के कुरा?
म तपाईँलाई माया गर्छु।
माया गर्छु? होइन, तपाईँले कतै प्र्याङ्क भिडियो बनाउनु लाग्नुभयो क्या?
ए बाबा, प्र्याङ्क भिडियो भएको भए त वरिपरि क्यामेरा भइहाल्थ्यो नि। साँच्चीकै म हजुरलाई मनको कुरा भनेको क्या।
हेर नानी, म पनि तिमीलाई मन पराउँछु। आजदेखि तिमी म दाजुबहिनी है।
मैले त्यस्तो भनेको होइन क्या, I love you.
Love भनेको नराम्रो होइन, दाजुबहिनीको बिचमा नि माया हुन्छ नि। I love you to मेरो प्यारी बहिनी।
ए
वाह बुढा वाह, मैले माने, लोग्ने मान्छे भएर पनि पत्नी व्रता, एक नारी ब्रह्मचारी, अनि ऊ चाहिँ मेरो प्यारी साथी। हामी दुईजना भएर तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चेक गरेको।
ए भनेपछि तिमीलाई मेरो विश्वास नलागेर मलाई चेक गरेको?
अरे बुढा, जिस्केको मात्र हो कि है?
अँ, जिस्केको मात्रै हो।
बा खाना रेडी भयो हातमा।
ए ल ल ल बसी बसी ल।
देउती सुन।
हजुर।
त्यो मैलाको घिउलाई राम्रोसँग तताउनु अनि भातमा झैँ गरेर गम गम खानुपर्छ है।
ल राम्रोसँग तताए ल।
आहा, आज धेरै दिनपछि मिठो खाना खाइने भयो होला। आहा,
बा, ए बा, बा यहाँ सुन्नु न, यो घिउको भाँडामा त यो माथि माथि घिउ अनि तल त गोबारै गोबर छ त।
के भन्छ यो? खोइ देखा त।
हो त, यहाँ हेर्नु न पत्ती, ल गोबर माथि प्लास्टिक राखेर अनि घिउ हालेर चाहिँ ल हेर्नु।
पक पक पक। बलराम के हो यो?
मैले आफ्नै हातले एक पाती घिउ तताएर हालेको, अहिले कसरी गोबर भयो?
यो सब त्यो झगडा बिस्ने डाकाले गर्दा हो। त्यो चोरलाई छोड्नु हुँदैन। यो राख, यी राम्रो घिउ लिएर जाऊ। पर्छ घिउ आइज। मैले जाने घिउ ल्याएको भाइ।
ला अब हाम्रो बाह्र झगडे विष्णे बुवा झगडा गर्छन्, अब म त जान्न यस्तोमा म त।
त्यसलाई छोडिन्छ यत्रो यत्रो घिउको। ह, मैले जानेको छु, तैँले त्यसलाई चिनेकै छैन। ओइ चोरा खन्ती बाहिर निस्के।
किन टोकिरहेको छौ मेरो दैला बसेर? के भयो?
मेरो साथीको ओरिजिनल ल्याएको घिउ कसरी गोबर भयो यहाँ?
अच्छा
हो
रहेछ। मलाई के थाहा, उहाँले जस्तो ल्याएर राखे मैले पनि त्यस्तै दिएर पठाएको हो। बरु मलाई यिनको नियतमा चाहिँ शङ्का लागेको छ। ल
यही हातले ल्याएको घिउ कसरी गोबर भयो? कसरी?
खोइ कसरी भयो मलाई के थाहा।
बच्चा हुन्छ त चोरा खाने हो त, तँलाई मैले नचिनेको हो त। चोर खाने त चोर डाका आफ्नो घर आएको घिउ थोक्छस् तैँले।
खै त खै पुलिस केस गर्छ। मैले खाइ के गर्छस्? के गर्छस्? के गर्छस् तैँले?
ए सुन बच्चे, तैँले मेरो घिउ खाएको होइन, कुकुरको गु खाएको होस्।
ए भाते, मैले कुकुरको गु खा भन्छस् त? तैँले मेरो घर ल्याएर राखिदिएस् घिउ, मैले खाइदिएँ, मैले तेरो घर आएर चोरेर खान्छु। पुलिस केस गर्नु जा, जा।
सिधै खाइदिए भन्छ, यस्ता चोरको अनुहार के हेर्नु?
तैँले मेरो साथीलाई चोर भन्ने हिम्मत कसरी गरिस् भन् त?
चोरलाई चोर नभनी के भन्ने? चोरको साथी पनि चोर हो, त पनि चोर हो। हेर पर्सु, बढी नखोक, मैले तँलाई बच्चादेखि चिनेको छु, त तेरो साथी जस्तो त पनि चोर होस्।
मैले पनि तँलाई सानैदेखि चिनेको छु, तेरो साथी मात्र होइन, त पनि स्त्री लम्पट होस्, पति होस्।
पर्सु, तैँले पोहोर साल मेरो बाख्रा चोरेको होइनस्?
ए, तैँले पनि मेरो बुहारीलाई चाहिँ जिस्काउँदाखेरि चप्पल हानेको बिर्सिस।
बढी नबोल, बढी नबोल, बढी नबोल।
बढी नबोल,
म तँलाई छोड्दिनँ।
बाबा।
तैँले मेरो साथीको घरमा हेपिस होइन, म तँलाई तेरो गाउँमा आएर नाङ्गेजार बनाउँछु। ए ए ए घिउ चोर, ए घिउ चोर, तँलाई कुकुरको गु खा, कुकुरको गु खाइ तैँले। ए घिउ चोर,
थाहा पाउलास्।
ए घिउ चोर, तैँले म रगत पिउँछु।
गाउँमा पुगेपछि कसले के गर्दो रहेछ थाहा पाउँछ। हेर, तँलाई त कालो मोर्चो गरेर गाउँ निकाला गराइन भनेदेखि मेरो नाम पर्सुरामै होइन।
अबदेखि तिमीहरू मेरो घरको जग्गामा आएर मात्रै झगडा गर्छ भने तिमीहरूको खुट्टा खलक्कै भाँचिदिन्छु। तिमीहरूको आफ्नो जग्गामा गएर झगडा गर, आफ्नो घरमा झगडा गर। खम्बेले बिना पछि यहाँ घरमा गाडिदिन्छु।
मेरा खुट्टा भाँचिएर।
ए घिउ चोर,
आज यो को चाहिँ मर्छ क्या? एउटा न एउटा नमरिकन यो युद्ध चाहिँ सकिँदैन। को चाहिँ मर्ने भयो?
आज त मार्ने भयो यिनीहरूले। साँडेको जुधै बाछुको मिठाई हुनेको आज पर्ने भयो।
के हो मेरै बुढालाई ताकेर हाने जस्तो गर्छ नि त। ए बुढा, छिटो आउनु भनेको त्यहाँ नबस्नु के, मार्छन् यिनीहरूले। छिटो आउनु भनेको।
एकछिन एकछिन झगडा नगर्नु, हेत्तेरिका झगडा नगर्नु नि भने।
जसले जे जे भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ।
हर्के हलदार यहाँहरूले मन पराइदिनु भएकोमा हामी सम्पूर्ण टिम हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र हाम्रो युट्युब च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला।